बेन्क्यूको एस सिरिज भनेको चाहिँ एउटा बजेट रेन्जको सिरिज रहेको छ र आजभन्दा एक वर्ष अगाडि बेन्क्यूले S1 lunch गरेको थियो, जुन चाहिँ एउटा 16,000मा 6 GB RAM 128 GB storage र 17,000मा 8 GB RAM 128 GB storage दिन्थ्यो। त्यो टाइमको लागि चाहिँ एउटा बेस्ट भ्याल्यु फर मनी टाइपको फोन थियो होइन। र अहिले चाहिँ बेन्क्यूले S1 plus भन्ने एउटा लन्च गरेको, जुन चाहिँ S1को चाहिँ अपग्रेड अथवा सक्सेसर पनि भन्न सक्छौँ हामीले S1 प्लसलाई चाहिँ होइन। र S1 प्लसको चाहिँ आज हामी अनबक्सिङ गर्न गइरहेको छौँ। यसको प्राइस एन्ड भेरिएन्टको बारेमा हामी तपाईँसँग कुरा गर्नेछौँ। त्योभन्दा अगाडि यसको क्विक अनबक्सिङ गरेर हेरौँ बक्समा हामीले के। नमस्ते सबैलाई, मेरो नाम दिपेश, तपाईँहरू हेर्नुहुन्छ टेक्निकल ब्रदर च्यानल। र आजको हाम्रो भिडियो भनेको बेन्क्यू S1 प्लसको अनबक्सिङ हुन गइरहेको छ। र बेन्क्यू S1 प्लसको तपाईँहरूले बट्टा देख्न सक्नुहुन्छ, अलिकति युनिक र अलिकति प्रिमियम प्याकेजिङ देख्छु मैले चाहिँ S1को कम्पेरिजनमा चाहिँ। S1 प्लसमा एउटा प्याकेजिङ चाहिँ मलाई राम्रो लाग्यो यो फोनको होइन। र यसलाई पहिले अनबक्स गर्छौँ। बक्स गर्नु चाहिँ फर्स्टमा चाहिँ हामीले बेन्क्यूको एउटा अरेन्ज कलरको चाहिँ एउटा अर्को सानो स्मल बक्स पाउँछौँ। त्यसको भित्रपट्टि हामीले पाउँछौँ एउटा स्क्रिन गार्ड पाउँछौँ, जुन चाहिँ प्लास्टिकको रहेको छ। त्यसपछिबाट पाउँछौँ हामीले सर्भिस सेन्टरको डिटेलहरू र यसमा वारेन्टी कार्ड। अनि त्यसपछिबाट पाउँछौँ हामीले ट्रान्सप्यारेन्ट केस, जुन चाहिँ हरेक फोनमा चाहिँ आजकल बेन्क्यूको पाइरहेको हुन्छ, अरू ब्रान्डले पनि दिइरहेको हुन्छ। ट्रान्सप्यारेन्ट केस रहेको छ र सिम इजेक्टर पिन चाहिँ यहाँनिर रहेको छ। त्योभन्दा मुनिपट्टि रहेको छ फोन। यो चाहिँ रहेको छ व्हाइट कलर, जुन चाहिँ एकदमै एट्र्याक्टिभ छ कलर वाइज चाहिँ। र यसलाई चाहिँ साइडमा राखौँ, पहिले यसको एसेसरीतर्फ लागौँ। अनि एसेसरीको कुरा गर्नुपर्दा चाहिँ बेन्क्यू S1 प्लसमा हामीले पाउँछौँ 33 वाटको type C to type C adapter, जुन चाहिँ एकदमै राम्रो रहेको छ। यो प्राइस सेगमेन्टमा type C to type C adapter कुनै नै ब्रान्डले दिँदैन होइन। अर्को रहेको छ type C to type C cable, white कलरको रहेको छ। त्यसपछिबाट यसमा चाहिँ हामीले इयरफोन पनि पाउँछौँ, जुन चाहिँ कुनै ब्रान्डले दिँदैन आजकल होइन। त्यो कुरो राम्रो रहेछ। सबै कुरालाई साइडमा राखेर फोनलाई गर्छौँ हामी बुट। र फोनलाई बुट गर्नुभन्दा अगाडि यसको पोर्ट्स एन्ड बटनको कुरा गर्नुपर्दा चाहिँ मुनिपट्टि पाउँछौँ हामीले टाइप सी पोर्ट, त्यसको साइडमा स्पिकर ग्रिल, अर्को साइडपट्टि चाहिँ 3.5 mm headphone jack र प्राइमेरी माइक्रोफोन रहेको छ। लेफ्ट साइडपट्टि हेऱ्यो भने चाहिँ पावर बटन, त्यसको माथिपट्टि volume up and down button र पावर बटन माथि नै यसमा चाहिँ हामीले फिङ्गर प्रिन्ट सेन्सर पाउँछौँ। र टप साइडमा चाहिँ क्लियर छ, केही पनि छैन, सेकेन्डरी माइक्रोफोन त राखिदिएको छैन माथिपट्टि। राइट साइडपट्टि चाहिँ हामीले सिम ट्रे पाउँछौँ र सिम ट्रे चाहिँ यसमा चाहिँ हामीले डेडिकेटेड SD card स्लटको अप्सन पनि पाउँछ। र यो फोनको प्राइस एन्ड भेरिएन्टको कुरा गर्नु त्यसमा चाहिँ हामीले जम्मा एउटै भेरिएन्ट आउँछ अहिलेसम्म मार्केटमा हेर्दाखेरि चाहिँ, 8 GB RAM 256 GB variant र प्राइस हेऱ्यो भने चाहिँ 20,000 प्राइस रहेको छ। र S1 plus चाहिँ S1को कम्पेयरमा अलिकति एक्सपेन्सिभ देखिन्छ प्राइस वाइज चाहिँ, र फिचर्स वाइज पनि अपग्रेड त पाउँछौँ हामीले यसमा होइन। डिस्प्ले क्वालिटीमा चाहिँ मलाई S1को कम्पेयरमा चाहिँ प्लसमा अलिकति अपग्रेड लाग्यो। डिस्प्लेको जुन ब्राइटनेस पनि एकदमै राम्रो छ र यसमा तपाईँलाई 90 हर्जको रिफ्रेस रेट पनि पाउँछौँ हामीले। त्यो कारणले टच रेस्पोन्स चाहिँ अलिकति बेटर देखिन्छ यो फोनमा चाहिँ होइन। यो फोन हातमा लिँदाखेरि चाहिँ एउटा कस्तो फिल हुन्छ, स्लिम लाइट, एकदम स्लिम पनि छ फोन हातमा लिँदाखेरि होइन, र टल फिल हुन्छ, अलिकति लामो छ फोन चाहिँ होइन। ब्याक प्यानलको कुरा गर्दा त्यसमा तपाईँको फिल चाहिँ यसले ग्लास जस्तो फिल दिन्छ, तर मेरो विचारमा यो प्लास्टिक नै बिल्ड होला ब्याक चाहिँ होइन। फ्रेम प्लास्टिक भइहाल्यो, फ्रन्टमा चाहिँ ग्लास बिल्ड भइहाल्यो। र फ्रन्ट ग्लासको प्रोटेक्सन बारेमा त्यस्तो केही पनि खुलाएको छैन कम्पनीले अहिलेसम्म चाहिँ। यो फोनको डिस्प्लेको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले 6.8 इन्चको FHD प्लसको IPS screen पाउँछौँ, 90 हर्जको रिफ्रेस रेट पनि पाउँछौँ हामीले यो फोनमा चाहिँ। र ब्याट्रीको कुरा गर्नुपर्दा यसमा चाहिँ हामीले 5000 एमएचको ब्याट्री र यसमा 33 वाटको चाहिँ fast type C to type C charger पाउँछौँ, बक्समै इयरफोन पनि पाउँछौँ। यसमा चाहिँ हामीले क्यामेरा हेऱ्यो भने ब्याकमा चाहिँ 48 मेगापिक्सलको मेन सेन्सर रहेको छ र फ्रन्टमा चाहिँ 16 मेगापिक्सलको मेन सेन्सर रहेको छ। र ब्याक क्यामेराबाट चाहिँ हामीले फोटोजहरू खिचेर हेर्दाखेरि राम्रै टाइपको फोटोज रहेको छ, डिटेलिङहरू चाहिँ राम्रो छ। र जुन अब्जेक्टको फोटो खिच्दाखेरि, अलिकति सिनेरीको फोटो खिच्दाखेरि चाहिँ HDR चाहिँ त्यस्तो राम्रो छैन यो फोनको चाहिँ, जुन चाहिँ अब यो प्राइस सेगमेन्टमा आउने फोनहरू धेरैले त्यस्तो कुरामा चाहिँ अलिकति स्ट्रगल नै गरिरहेको हुन्छ होइन। ओभर सेचुरेट गर्न खोज्छ यसले चाहिँ होइन, फेसलाई चाहिँ ठ्याक्कै डिटेक्ट गर्छ, स्किन टोन चाहिँ राम्रै डिटेक्ट गर्छ, तर त्योभन्दा बाहेक अरू चिजहरू चाहिँ अलिकति बढी ओभर सेचुरेट गर्न खोज्छ। र तपाईँको प्लान्ट्सहरूको पनि फोटो खिच्दाखेरि चाहिँ डिटेलिङहरू चाहिँ अलिकति छैन कि जस्तो फिल हुन्छ, तर जुन कलरहरू हेर्दाखेरि चाहिँ अलिकति राम्रै निकाल्छ, नेचुरल टाइपको कलर निकाल्न खोजिरहेको हुन्छ यसले चाहिँ होइन। र क्यामेरा क्वालिटी वाइज चाहिँ ठिकै छ, एभरेज छ भन्नु पनि हुन्छ, यो प्राइस सेगमेन्टको लागि चाहिँ ठिकै हो भन्नुपर्ने हुन्छ ब्याक क्यामेरा चाहिँ। र फ्रन्ट क्यामेरा चाहिँ हामीले यसमा तपाईँलाई 16 मेगापिक्सल सेन्सर पाउँछौँ, जुन चाहिँ फ्रन्ट क्यामेरा वाइज चाहिँ अलिकति बेटर देख्छौँ हामीले यहाँनिर। डिटेलहरू एकदमै राम्रो छ र पोर्ट्रेट खिच्दाखेरि तपाईँहरूलाई जुन एज डिटेक्सन पनि राम्रो दिन्छ यो फोनले चाहिँ। र फ्रन्ट क्यामेरा चाहिँ मलाई अलिकति बेटर लाग्यो ब्याक क्यामेराको कम्पेरिजनमा चाहिँ। र यो फोनको चाहिँ प्रोसेसरको कुरा गर्दा चाहिँ हामीले युनिसकको T616 भन्ने प्रोसेसर देख्छौँ, जुन चाहिँ यो प्राइस सेगमेन्टमा S1 प्रोमा पनि युज गरेको छ।
प्रोसेसर अलिकति पुरानो प्रोसेसर हो। कम्पेयर हुने भनेको चाहिँ मिडियाटेक हिलियो G8085को रेन्जको प्रोसेसरसँग कम्पेयर हुने हो। र प्रोसेसर वाइज त्यस्तो खतरा चाहिँ होइन, तर ठिकठाक खालको प्रोसेसर रहेको छ यो फोनमा चाहिँ। र डिस्प्ले क्वालिटी चाहिँ मलाई एकदम मन परेको छ यसको होइन। पर्सनली भन्नुपर्दा चाहिँ डिस्प्लेको ब्राइटनेस चाहिँ एकदमै राम्रो छ। यो प्राइस सेगमेन्टमा आउने फोनहरूको यस्तो डिस्प्ले चाहिँ खासै आइरहेको हुँदैन। इभन रेडमीहरूको फोनमा पनि मैले यतिको राम्रो डिस्प्ले पाएको थिइनँ, फ्रन्टको जुन ब्राइटनेस चाहिँ होइन। र डिस्प्लेको ब्राइटनेस राम्रो छ, बेजल्सहरू पनि एकदमै राम्रो छ। फाइन फिनिसिङ वाइज त नो कम्प्रोमाइज भन्नुपर्ने हुन्छ। यहाँ बेन्कोले राम्रो काम गरेको देखिन्छ। फिनिसिङ एकदमै राम्रो छ। तपाईँहरूको साइडको एजेसहरू पनि एकदमै वेल फिनिस देखिन्छ होइन। र डिस्प्लेको जुन क्वालिटी पनि एकदमै राम्रो देखिन्छ। र ब्याक फिनिस त मैले तपाईँहरूलाई भन्नै परेन, एकदमै राम्रो फिनिस रहेको छ। र यो मसँग भएको चाहिँ पर्ल वाइट भन्ने कलर रहेको छ, जुन चाहिँ कलर क्वालिटी पनि एकदमै राम्रो देखिन्छ हेर्दाखेरि, झट्ट एकदम आई क्याची टाइपको कलर रहेको छ होइन। र यो फोनको सफ्टवेयरको कुरा गर्नुपर्दा यसमा चाहिँ अलिकति दुःख लाग्दो कुरा भनेको चाहिँ Android 13 out of the box पाउँछौँ। एटलिस्ट एन्ड्रोइड 14 दिएको भए राम्रो हुन्थ्यो। अब तपाईँहरूको अपग्रेडको बारेमा त्यस्तो खासै कम्पनीले केही पनि खुलाएको छैन अहिलेसम्म चाहिँ। र यसमा चाहिँ हामीले आउट अफ the box चाहिँ एन्ड्रोइड 13 पाउँछौँ, जुन चाहिँ ठिकै रहेको सफ्टवेयर त्यस्तो राम्रो छैन। र बेन्कोको आफ्नै सफ्टवेयरको कुरा गर्नुपर्दा त्यस्तो धेरै ब्लटवेयरहरू चाहिँ हामीले यो फोनमा पाउँदैनौँ र त्यस्तो बगी पनि फिल हुँदैन। ओभरअली भन्नुपर्दा 20,000 प्राइस सेगमेन्टको लागि चाहिँ एउटा वान अफ the best त नभनौँ, तर ठिकै टाइपको फोन रहेको छ यो चाहिँ। एउटा अलिकति गुड लुकिङ होइन, त्यसबाट गुड डिजाइन अनि डिस्प्ले क्वालिटी अलिकति बेटर भएको फोन खोज्दै हुनुहुन्छ भने तपाईँको लागि यो फोन पनि अप्सनमा राख्न सक्नुहुन्छ। यो फोनको स्पिकर क्वालिटीको कुरा गर्नुपर्दा चाहिँ बेन्को S1मा चाहिँ हामीले अलिकति पुवर भन्नुपर्दाखेरि चाहिँ स्पिकर पुवर थियो भने S1 प्लसमा चाहिँ अलिकति स्पिकरलाई चाहिँ अपग्रेड गरेको देखिन्छ। यहाँनिर स्पिकर क्वालिटी अलिकति बेटर छ होइन। र अरू कुरा तपाईँहरूको नर्मल्ली ठिकठाक नै छ। यो प्राइस सेगमेन्टको फोनहरूमा धेरै एक्सपेक्ट पनि गर्न सकिँदैन। र यो रहेको छ आजको चाहिँ हाम्रो बेन्को S1 प्लसको अनबक्सिङ भिडियो। र तपाईँहरूलाई यो भिडियो मन परेमा लाइक, सब्सक्राइब र सेयर गर्नुहोला। हस्, धन्यवाद।